दर्शकबिन, सबैभन्दा पहिला एकैछिन भिडियो हेर्नुहोस्।
म समाइदिन्छु।
रवि लामिछानेलाई राजनीतिक प्रतिशोध नै भएको हो त, के लाग्छ?
पुरा राजनीति पछि।
दर्शकबिन, राजसभा सभापति रवि लामिछानेमाथि अन्याय अत्याचार भएकै हो भन्ने थाहा पाएपछि भने नेपालकै सबैभन्दा ठुलो अभिवक्ताज्यू आउनुभएको छ रवि लामिछानेको हस्ताक्षरको लागि पनि। र अभिवक्ताज्यूले के भन्नुहुन्छ त एकैछिन भिडियो हेर्नुहोस् साथीहरू।
अभियानमा सरिक हुनको लागि उहाँ आउनु भएको छ। उहाँले आफ्नै हातले गएर हस्ताक्षर गर्नुभएको छ। यहाँले देख्नुभयो, म आफै हिँडेर जान्छु भनेर उहाँलाई अरूले डोराएको पनि उहाँलाई मन पर्दैन। उहाँ आफै हिँड्न सक्नुहुन्छ, आफै हिँड्नुहुन्छ। आफै हिँडेर गएर उहाँले आफ्नै हातले हस्ताक्षर गर्नुभएको छ। राज्यले प्रतिशोध साध्यो, यो भएन, जनतालाई जाग भन्ने सन्देश पनि दिनुभएको छ।
एउटा रवि सामे मात्रै अपराधी हो के अरे?
कति वर्ष हुनुभयो हजुर? कति वर्ष हुनुभयो?
म हेर्नु, म कुरा भन्नु तपाईँलाई, मेरो तिनवटा उमेर छ, बुझ्नु न। आमाले जन्मायो म 99, बाबुले गल्ती गर्यो। किन बाबुले गल्ती गरेको छ भने हामी पढ्दाखेरि उमेर घटाउँथे, बुझ्दैन, घटाइ मैले त गल्ती गरेको होइन, बाबुले।
रवि विरुद्ध प्रतिशोध साध्न पर्ने चाहिँ किन त बा?
किन भने बताउ, किन तपाईँ इतिहास उल्टाउनुहोस्, उसको काम हेर्नु। म अझ दावासँग भन्छु, गृहमन्त्री हुँदाखेरि जो त्यसले काम गर्यो, अपराधलाई रोक्यो, मफियालाई रोक्यो, त्यसैले मफिया र यो देशको अपराधकर्मी भ्रष्टाचारीहरू मिले र उनीहरूले प्रतिरोध गरे। खालि सरकार मात्रै होइन, सरकार एउटा रक्षक बने, सरकारले माध्यम बनायो, अपराधीहरूले माध्यम बनायो, बुझ्नु, त्यो माध्यमबाट बदला लिए। किन देखे यिनीहरू जबसम्म लामिछाने गृहमन्त्री हुन्छन् मफियाहरूको हाहाकार हुन्छ, अपराधीको कम हुन्छ, दण्ड भर्दा कम गर्छ भने त्यसलाई रोक्नको निम्ति यी मफियाहरूको चाल हो, अपराधीको चाल हो, भ्रष्टाचारको चाल हो यो। त्यसो पर्छ त मैदान साफ।
रवि दाईलाई किन त्यत्रो तापक्रमको तल राखेको, जस्ता मुनि 35 डिग्री सेन्टिग्रेडमा राखेको छ, कसरी बाँच्नुहुन्छ भनेर मेरो कान्छो छोरीले मलाई क्वेसन गर्छ।
हो साथीहरू, रवि लामिछानेको लागि भनेर वृद्ध आमा, वृद्ध बुवा, दृष्टिविहीन साथीहरू पनि रवि लामिछानेको हस्ताक्षरको लागि लागि परिरहेको छ।
नेपाल सरकारले रवि दाईलाई हामी जस्तै डिसेबल गराइदियो।
एकैछिन भेट हेर्नुहोस् साथीहरू।
एउटा हामीलाई त भगवान्ले डिसेबल गराइदिए, हामी एउटा अपाङ्गता भयौँ, त्यो बेग्लै कुरो भयो। तर रवि दाई सक्ने मान्छे, एउटा सक्षम व्यक्तिलाई पनि नेपाल सरकारले असक्षम बनाइदियो र उहाँलाई पनि हामी जस्तै अपाङ्ग बनाइदियो। स्पेसली रवि दाईको सम्बन्धमा यहाँले मेरो कान्छो छोरालाई सोध्नुभयो भने पनि उसले मभन्दा पनि बढी बताउन सक्छ।
कान्छो छोराले 14 वर्षको उमेर।
14 वर्षको उमेरमा उनीहरू रवि दाईबाट धेरै प्रेरित छन्। किनभने मैले उनीहरूलाई क्वेसन गर्दा रवि लामिछानेको सबैभन्दा ठुलो पक्ष, राम्रो पक्ष भन्नुपर्दा के भन्छौ भन्दाखेरि उनीहरूले मलाई क्वेसन गरे, how did he spread Buddhism, Lord Buddha was born in Nepal भनेर कसरी उहाँले त्यत्रो बेरसम्म उहाँले कसरी कुरा त्यत्रो सोच्नुभयो होला। रवि दाईलाई एउटा गुरु मानेका छौँ, आज गुरु दक्षिणा भनेर गुरु दक्षिणा दिन आएको हौँ।
तपाईँहरू फरक समुदायको हुनुहुन्छ होइन?
हजुर,
तपाईँको के दृष्टिमा समस्या छ?
र उहाँलाई पनि हामी जस्तै अपाङ्ग बनाइदियो। यो यथार्थ कुरै यही हो। हेर्नुहोस्, नभए आज म यो मेरो बच्चाहरू यसरी ल्याउनलाई मलाई इच्छा थिएन।
सरकारले नै अपाङ्ग बनाइदियो रविजीलाई।
रवि दाईलाई र सरकारले अपाङ्ग बनाइदियो। म नितान्त एउटा स्वतन्त्र व्यक्ति हुँ। मैले राष्ट्रसभामा भोट दिएको ओरेको त्यस्तो उस्तो केही पनि होइन। म रवि दाईलाई एउटा गुरु मान्छु। 2013मा उहाँको इन्टरभ्यू जब 62 hours 12 minutes प्रोग्राममा उहाँले जब एउटा गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउने व्यक्ति उहाँ, आज यो देशमा उहाँलाई कस्तो कठाघारामा हालियो भन्ने कुरो हजुरले पनि बुझ्नुपर्ने कुरा हो। म त्यही भएर उहाँसित प्रेरित छु र उहाँलाई म गुरु मान्छु।
प्रतिशोध हो भन्ने लाग्छ तपाईँलाई?
पक्कै 100%लाई सबैभन्दा उच्च मानिन्छ भने म यसलाई 101% भन्छु।
भनेको सपरिवार आउनु भएको छ तपाईँ?
म सपरिवार, मेरो तिनवटा छोराछोरी, मेरो दुईवटा छोरा डुचेन मस्कुलर डिस्ट्रफीको पेसेन्ट हो, मेरो एउटा छोरी छिन्। मेरो डाक्टरले मलाई धेरैचोटि आग्रह गर्नुभएको छ छोरीको पनि चेक गरौँ भनेर।
छोरा दुईटालाई।